अनि धरानमा जग्गा किन्छु अनि धरानमा घर बनाउँछु। धराने पिपल जो जो पनि धरानबाट हुनुहुन्छ, you guys are so lucky क्या। म सधैँ पनि भनिरहेको हुन्छु धरानेहरू के साह्रो लकी हो भनेर। क्याफेमा क्याफे, रेस्टुरेन्टमा रेस्टुरेन्ट, क्याफे रेस्टुरेन्ट पनि छानी छानी क्या, डेटिङ स्पटवाला, साथीभाइ जानेवाला, एकदम आफ्नो अड्डा बनाएर राख्नेवाला, एकदम चिलवाला, आफ्नो प्रिभेसी भएकोवाला, फ्यामिली रेस्टुरेन्टदेखि लिएर कपल रेस्टुरेन्टदेखि लिएर एभ्री टाइप अफ रेस्टुरेन्ट र cafe, cafe is on every turning of the road जस्तै लाग्छ क्या मलाई यहाँ धरानमा त। अनि खानेकुरा त झन् आइटम आइटमको जे खानु मन लाग्छ त्यो खाऊ क्या यहाँ धरानमा। हाम्रोतिर त्यस्तो नभएर त्यस्तो लागेको होला। अनि अहिले चाहिँ हामी यहाँ धरान 15मा आएर रामेन ट्राई गर्नु आँटेको। मैले चाहिँ खाएको छुइनँ, म चाहिँ एकदम अनेस्ट रिभ्यू मात्रै दिन मनपर्छ, because कुनै ठाउँमा कसैले रिकमेन्ड गरेर गयो भने मिठो लागेन भने मलाई रिस उठ्छ क्या। त्यही भएर यो खाएको छुइनँ है। को कसले खानुभएको छ यहाँ धरान 15मा आएर रामेन भन्नुहोस् होला। अनि यो चाहिँ अब मेरो रिभ्यू चाहिँ भ्लगमा हुन्छ अब खाएर। तर I just want से कि you guys are so fucking lucky. अब म पनि धरानमा जग्गा किन्छु अनि धरानमा घर बनाउँछु, त्यसको बादमा म पनि धराने हुन्छु अनि मिठो मिठो खाएर बस्छु। को को धरानबाट हुनुहुन्छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् है।